मेरो पनि बाँध्नु पर्दैछ क्या।
यो अवस्था मोटामोटी उताबाट आउने पाइप हामीले यो चाहिँ टोकाबाट आउने पाइप लाइन गरिसकियो। अब यहाँबाट उता तपाईँले नै अहिले तपाईँ हजुर त्यहीँबाट आएको जस्तो देखिन्छ, यो खोल्सा पारीसम्म आइपुगेको छ।
हजुर,
उताबाट जोड्ने क्रम भइरहेको छ र त्यहाँ चाहिँ हाम्रो ओम सरले बिछाउनु हुँदैछ।
खोल्सा पार्छमा। हजुर हजुर।
त्यो पाइप हेर्नु मन लाग्यो, पाइप हेर्नु मन लाग्यो।
पाइप हेर्न मन लाग्यो, कसरी पाइप तानेको छ भनेर हेर्न आउनुभएको?
त्यसरी आएको कि तलबाट साथीहरूसँग हिँड्नु सकेन, अन्त एक्लै उकालो लाग्यो कि अब त्यो हेरेर मन लाग्यो कि अन्त हेरिराखेर जानु पर्यो।
ए, यति धेरै श्रमदाता आउनु भएको छ, पाइप चाहिँ कसरी तानेर ल्याइएको छ भन्ने हेर्नलाई आउनु भएको छ।
ले हो त अनि हेर्नुलाई त्यस्तो उकालोमा भिड पारेर।
तपाईँ यहीँ पट्नालीकै बासिन्दा हुनुहुन्छ
हजुर, म पटनालीको बासिन्दा हो।
भनेपछि आज मात्रै पाइप हेर्न आउँदै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ नआएको, पारी पनि गयो, अन्त पल्लोपट्टि डाँडातिर त हेऱ्यो, यहाँ चाहिँ कहाँ निकालेको छ भनेर हेर्नु आएको नि।
ए, यहाँ तपाईँले यहाँबाट देख्नुहुन्छ, ऊ माथि छ नि ऊ, देख्नुभयो?
अझै त्यो छेउमै गएर हेर्नु पऱ्यो मजाले नै।
ए, छेउमै गएर हेर्नुहुन्छ? ल ल, हेर्नुहोस् हेर्नुहोस्।
तान्नु पर्यो, तान्नु पर्यो, खतरा। लो लो, ए भाइ हो, लो आऊ, लगिहाल।
दर्शकबिन, आज फागुन 17 गते यो श्रमदान स्थलमा आएर रिपोर्टिङ गरिरहेको छु र विशेष गरी आज यो पट्नालीको पारिपट्टिको भित्तामा चाहिँ श्रमदान हुँदैछ र यतापट्टि चाहिँ पाइपहरू तानिसकेपछि पुनः यो माथिबाट चाहिँ फर्किने क्रममा उतापट्टि पनि अर्को ठाउँमा पाइप छ र त्यहाँको पनि पाइप तान्नलाई यता माथिल्लो बाटो चाहिँ यहाँ फर्किने क्रम हामीले देख्दैछौँ र केही अगाडि गएपछि अलिकति तल झर्ने बित्तिकै अर्को पाइप स्टोर गरेको ठाउँमा पक्कै पनि हामी पुग्छौँ होला। र हामी अघि आएको बाटो चाहिँ तल्लो बाटो हो भने अहिले यो पाइप चाहिँ यसरी जडान गरेको ठाउँ हेर्दै यतातिर हामी अगाडि बढिरहेको छौँ। आज यहाँनिर स्थलगत रिपोर्टिङ गरिरहँदा भनेको यहाँ मैले देखेको यो पाइप, यो जोडी चाहिँ यता परैसम्म लगेको छ र यहाँनिर फायर लेन पनि बनाइसकेको अवस्था रहेछ र केही दिन अगाडिदेखि नै मेयर साहबले यहाँ फायर लेन पनि बनाउँदै आउनुभएको थियो। अब चाहिँ विशेष यो आग लागि हुने अलिकति सुक्खा हुँदै गएकोले पाइप चाहिँ नजलोस् पहिलेको जस्तो भन्ने हिसाबले पनि यहाँनिर फायर लेन बनाउने कार्य पनि भइसकेको रहेछ र यहाँनिर पाइपहरू निकै परसम्म यसरी जोडी राखिसकेको देख्दैछु र कहाँसम्म चाहिँ यसरी यहाँ पाइपहरू जोडेका छन् त्यहाँसम्मको दृश्य देखाउन म अगाडि बढिरहेको छु। दर्शकबिन, यहाँनिर फर्किने क्रममा यहाँ फायर लेन पनि सुरु भएको छ र यहाँ दाजुभाइ दिदीबहिनीले यहाँनिर तल्लोपट्टि चाहिँ यो पातहरू पनि सफा गर्दै हुनुहुन्छ, यो आग लागि नहोस् भन्नको लागि फायर लेनको काम पनि यहाँ सुरुवात गरिसक्नु भएको छ। यहाँ
होइन, फायर लाइन चाहिँ किन बनाउँदै गरेको हौ? कसले फायर लाइन बनाउनु भन?
यसले घट्छ है आँखो, फेरि आँखो अलिक माथि काटिदिनु क्या।
कसको त्यो?
दर्शकबिन, यो पाइप राखेको ठाउँबाट उतापट्टि फर्किँदै गर्दा भनेको यहाँनिर अलिकति अप्ठ्यारो बाटो छ। यहाँ खोलातर्फ चाहिँ अगाडि बढिरहेको छ। यहाँ चाहिँ अलिकति जाम भएको छ र धेरै नै यहाँ श्रमदाता दाजुभाइहरूको लहर हामीले देख्दैछौँ। अगाडिपट्टि पनि जाँदै हुनुहुन्छ भने पछाडि पनि धेरै नै लहर हामीले देख्दछौँ।
अन्त नि कति गाह्रो छ नि पानी ल्याउनु गोर्खाले मान्छेहरूले बुझ्दैन, सहर बजारमा बस्नेहरूले बुझ्छ।
दर्शकबिन, यो पाइप बिछ्याएको ठाउँबाट यहाँ श्रमदाताज्यूहरू चाहिँ फर्किने क्रम छ र यतापट्टि अलिकति भिड छ र निकै परसम्म लहर हामीले देख्न सक्छौँ र यता अगाडि बढिरहेको छ र यता अगाडि पनि पाइपहरू कुनै ठाउँमा स्टोर छन् भन्ने खालको हामीले जानकारी पाएका छौँ र कतिपय चाहिँ फायर लाइन पनि बनाउँदै हिँड्नुभएको हामीले देखिरहेछौँ र यहाँनिर चाहिँ फायर लाइन बनाइसकेको अवस्था छ, सफा नै छ र अहिले श्रमदाताहरू चाहिँ लहरै अगाडितर्फ बढिराख्नु भएको यहाँ हामीले देखिरहेछौँ।
माथि नबढाएर तल नबढाएर हुन्छ दाजु। यता पहिला गरेर मात्रै उता गर्नुपर्छ, यता गरेपछि यता कमाउँदै लानुपर्छ।
अब यता उता गरेर जाऊँ, यता यता गरेर जाऊँ न।
यता तलतिर बनाउँदै जानु हुने।
बरु माथिबाट झार्नु न, बरु मुनिभन्दा माथिमा झारेको बेहतर।
ढुकुरे बहिनी, मुनिबाट होइन माथिबाट सोर्नु त, सोर्नु नि अनि पछि माथिबाट सोरेपछि अनि मुनिबाट झार्ने त, पछि फेरि माथिबाट सोरेर त्यही हुन्छ त नि।
के भन्छ दाजु?
अब फेरि ओह्रालै रहेछ बाटो। ओहो, नौजवान मान्छेलाई केही नै हुँदैन, बुढा बुढा मान्छेहरू पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ। के भयो, एक्सिडेन्ट भयो क्या हो।
आमामामा, निकै भिड पो रहेछ यहाँ त।
आस्ते आस्ते है बाटो अप्ठ्यारो छ। फेरि सबैलाई सोहोरेर तलतिर लगेर।
खुट्टा हालिँदैछ है भाइ, खुट्टा हालिँदैछ नि, फेरि हल्लुङ्गो मान्छेले खुट्टा टेक्दा त जाला नि।
नयाँ पाएपछि भर्खर
तर त्यो बिचमा ग्याप भयो क्या त्यो।
तर
बिचमा एउटा मात्रै छ नि पर पर टोचनदेखि यतापट्टि क्या,
उतापट्टि उताबाट ल्याउँदैछ भने चाहिँ त्यही माथि के भन्छ, उताबाट ल्याउँदैछ, तपाईँ लानु लानु भन्यो नि।
यतापट्टि। टोचनमा कतिवटा राखिरहेछ नि त पर चाहिँ दुईवटा तिनवटा छ, दुईवटा छ भने त भ्याउँछ कि। यो यस्तैले त धेरै पाइप पनि खाएको त सिधा भने त धेरै होइन नि।
अघि बाँध्दै थियो त तल त्यो।
मेरो पनि बाँध्नु पर्छ।
उताबाट निकालेको जग्गा होला नि पाइपको।
110 भनेपछि त निकै पर्यो होइन? 110 2 किलोमिटर अलिक ज्यादै पर्यो होला।
2 किलोमिटर। पर्दैन।
110।
एउटा पाइपमा 6 मिटर हुन्छ नि त।
18 मिटर। अब चाहिँ आए जस्तो छ, झर्ने ठाउँ सर्ने ठाउँ। माथि ओह्रालो लागेको छ। यो डाँडाबाट निकाल्नु पर्ने रहेछ अहिले।
यति गरेर त गर न, तानेको बेला चाहिँ गरिबस्छ यार। यति गर त ल। यस्तो मान्छे हो, मजा आउँछ। पाइप तानेर मन लागेको छ,
यति मरिमरि आयौँ यहाँबाट ओह्रालो झर्नु नि, यहाँबाट उल्टो झर्दा नि हुने रहेछ।
लु तपाईँहरू झर्नु, तपाईँहरू झर्नु, बिस्तारै बिस्तारै।
होइन, म फर्किन्छु। दाइ, पाइप कहाँसम्म यहाँ बिछ्याइएको छ?
बिछाइसकियो अब त मोटामोटी उताबाट आउने पाइप हामीले यो चाहिँ टोकाबाट आउने पाइप लाइन गरिसकियो। अब यहाँबाट उता तपाईँले नै अहिले तपाईँ हजुर त्यहीँबाट आएको जस्तो देखिन्छ, यो खोल्सा पारीसम्म आइपुगेको छ। उताबाट जोड्ने क्रम भइरहेको छ र त्यहाँ चाहिँ हाम्रो ओम सरले बिछाउनु हुँदैछ।
ए, यो पारी देखेको यो भाग चाहिँ कुन ठाउँ हो यो?
हजुर, यो चाहिँ यो के अरे पटनालीको।
पटनालीको माथिल्लो भाग।
हजुर हो।
भनेपछि यो धेरै नै ठाउँ रहेछ है यो कुइनेटो।
धेरै छ यो, त्यसै त यो एकदम धेरै छ। अब यहाँबाट टोचन उहाँ गर्न नमिल्ने, त्यस कारणले गर्दा धरातलको यो चाहिँ हिसाबले गर्दाखेरि निकै चाहिँ कठिनाइ छ र हाम्रो पाइप त्यसरी चाहिँ धेरै जाने हो, नत्र भने यो चाहिँ डिस्टेन्स नाप्नु भने त कम हुन्छ।
हजुर। हजुर हजुर, ए ल ल ल, धन्यवाद दाइ।
जोडी नै। म हामी पटनालीबाट आएको नि, तपाईँहरूको पछि आउनु त सकेन, अन्त एक्लै अब हुन्छ। होइन, त्यो पाइप हेर्नु मन लाग्यो, पाइप हेर्नु मन लाग्यो।
पाइप हेर्न मन लाग्यो, कसरी पाइप तानेको छ भनेर हेर्न आउनुभएको?
त्यसरी आएको कि तलबाट साथीहरूसँग हिँड्नु सकेन, अन्त एक्लै उकालो लाग्यो कि, अब त्यो हेरेर मन लाग्यो कि अन्त हेरिराखेर जानु पर्यो।
ए, यति धेरै श्रमदाता आउनु भएको छ, पाइप चाहिँ कसरी तानेर ल्याइएको छ भन्ने हेर्नलाई आउनु भएको।
हो हेर्नुलाई त्यस्तो उकालोमा भिड पारेर।
तपाईँ यहीँ पटनालीकै बासिन्दा हुनुहुन्छ?
हजुर, म पटनालीको बासिन्दा।
भनेपछि आज मात्रै पाइप हेर्न आउँदै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ नआएको, पारी पनि गयो।
अनि त्यो पल्लोपट्टि डाँडातिर त हेरेर यहाँ चाहिँ कहाँ निकालेको छ भनेर हेर्नु आएको नि।
ए यहाँ तपाईँले यहाँबाट देख्नुहुन्छ, ऊ माथि छ नि ऊ, देख्नुभयो?
अझै त्यो छेउमै गएर हेर्नु पऱ्यो।
ए छेउमै गएर हेर्नुहुन्छ?
मजाले नै।
ल ल हेर्नुहोस् हेर्नुहोस्। दर्शकबिन, यहाँ पटनालीवासी हाम्रो वृद्धलाई यहाँ देखिरहेछौँ र उहाँ विशेष गरी यहाँनिर धेरै नै श्रमदाताहरू आएर श्रम गरिराख्नु भएको ठाउँमा चाहिँ पाइपहरू कसरी तानेर ल्याइएका छन् भन्ने हेर्न उहाँलाई पनि कौतूहलता भएकोले यहाँनिर हेर्न आउँदै हुनुहुन्छ। र एक किसिमले यहाँबाट पाइपहरू हामीले जोडी पाइप देख्दैछौँ र उहाँले चाहिँ छेउमा गएर चाहिँ हेर्ने भनेर माथितिर जाँदै हुनुहुन्छ र अरू श्रमदाता चाहिँ फर्किने क्रममा हुनुहुन्छ। निकै तल पुगिसक्नु भएको अवस्था हो अहिले। के हुँदैछ हौ यता दाजुभाइहरू?
ए हामी त दाउरा चिर्दैछौँ है।
ए दाउरा चिर्दै।
हजुर,
ए कतिको भेटिन्छ दाउरा यहाँ?
अलिअलि यसो भेटिँदैछ अलिअलि त।
अलिअलि। ए अलिअलि भेटिँदैछ।
हजुर,
ए सुकेको दाउरा चाहिँ निकाल्दै हुनुहुन्छ होइन?
सुकेको चाहिँ निकाल्न दिन्छ, काँचो चाहिँ अहिले पाइँदैन, पाइएन।
काँचो चाहिँ पाइएन होइन?
हजुर,
वन जङ्गलको बोट बिरुवा जोगाउनु नि पर्छ भनेपछि यहाँ निकै ठुलो रुख चाहिँ लडेको रहेछ है।
यो हाँगा बिगा रहेकोहरू है सबै अब ठुल्ठुलो थियो, सबै काटिसकेँ। यसको अब काँचो निकालिसक्यो, यो हाँगा बिगा छोडेको चाहिँ अब त्यही त हो नि, सुँगुरलाई चारो रक्सी यसो भात तिन पकाउनुलाई।
ए हजुर हजुर। ए यो पटनालीभन्दा माथिको भाग होइन यो?
त्यसको लागि यो पटनाली आदि पर्छ, यो बेलपानीसम्म पटनाली, बेलपानीदेखि उता चाहिँ तपाईँको यो चियाबारी।
चियाबारी।
हजुर,
ए भनेपछि यहाँदेखि बस्ती नजिकै छ,
यहाँबाट धेर छैन, लगभग तपाईँको 3 किलोमिटर
15-20 मिनट लाग्छ यहाँ।
लाग्छ।
ए ल ल धन्यवाद छ हजुर।
हस्।
दर्शकबिन, हामीले यहाँनिर खानेपानी पाइप दुईवटा देखिरहेछौँ र यहाँनिर पानीको स्रोत पनि रहेछ। यहाँ मास्टरको जङ्गलबाट अथवा खोल्सीबाट चाहिँ तानेको हुनसक्छ। यहाँनिर पानी चाहिँ सुसाइरहेको छ र निकै ठुलो पानीको मूल छ भन्ने खालको मैले महसुस गरिरहेको छु। यहाँ दुईवटा पाइप चाहिँ यसरी लगेको हामीले यहाँ देख्दैछौँ। र आज विशेष गरी यो पटनालीको माथितिरको भित्तामा चाहिँ श्रमदान स्थलसम्म रिपोर्टिङ गरेर फर्किने क्रममा श्रमदातासँग म यहाँ ओह्रालोमा यसरी फर्किँदैछु। दर्शकबिन, अब भने हामी जुन अघि पाइप राखेको ठाउँ थियो त्यो ठाउँमा झर्न आँटिरहेछौँ। र आज विशेष गरी मैले तपाईँले अघि जाँदाखेरि पल्लो क्षेत्रको बाटो हुँदै लगेको थिएँ र अहिले हामी फर्किने क्रममा चाहिँ यता वल्लो पाइपको छेउछेउ हुँदै आएका थियौँ।
र निकै नै हुवारो आएर चाहिँ ओह्रालो झर्ने क्रममा हामी यहाँ अब चाहिँ पुग्न आँटिरहेछौँ र अझै पनि केही थान पाइपहरू यहाँ छ भन्ने खालको जानकारी आएको छ र अझै पनि खाना खाएपछि पाइपहरू तान्ने कार्य हुन्छ होला भन्ने खालको हामी आशा गर्न सक्छौँ।
तान्नु पर्यो, तान्नु पर्यो, खतरा। लु लु ए भाइ हो, लु आऊ, लगिहाल, लगिहाल, ल लगिहाल, आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। ए छैन नै रहेछ, पाइप छ। ल ल।
दर्शकबिन, अहिले यहाँनिर पाइप अर्को ठाउँमा स्टोर भएको ठाउँमा म यहाँ फर्किने क्रममा यहाँ ल्याइपुर्याएको छु र अघि चाहिँ निकै तलबाट चाहिँ अर्को साइडतिर लगेको थियो र यतापट्टि आउँदाखेरि यहाँतिर निकै पाइपहरू यहाँ देखिरहेको छु र यहाँनिर पाइप बोक्नको लागि श्रमदाताहरू आइसक्नु भएको छ। यहाँ।
उतापट्टि परिगयो, ल हो, ल ठिक छ, ठिक छ। उतापट्टि पनि छ मान्छे बिसाइरहेको, मान्छे छ उता, उता मान्छे छ। बोलाएर ल्याउनु त्यसलाई ल, सबैले छोरा छोरी सबैजना मिलेर लु लु एकैछिनमा।
यहाँनिर चाहिँ पाइपहरू राखेको ठाउँ छ र मेयर साहबले चाहिँ यहाँ पाइप बोकेर जानलाई निर्देशन दिँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ किचन छ। आज श्रमदाताले खाना खुवाउने ठाउँ के छ अवस्था त्यतातिर पनि थोरै म दृश्य देखाउनेछु तपाईँहरूलाई।
पाइप बोक्न सक्ने जति हामी ल एक लाखमा हामी ड्याङडुङ बनाएर लगिहाल्छौँ।
यहाँनिर श्रमदाताले चाहिँ खानाको लागि यहाँ तयारी हुँदैछ र केही पाइपहरू अझै पनि सकिएको छैन र अझै पाइप तानेर लानलाई उहाँले यहाँनिर निर्देशन दिँदै हुनुहुन्छ। दर्शकबिन, आज विशेष गरेर मैले यो पट्नाली क्षेत्रमा भइरहेको श्रमदानको दृश्य देखाएँ र आजको दृश्यमा चाहिँ श्रमदान स्थल अथवा पाइप जडान क्षेत्रबाट चाहिँ श्रमदाताहरू यो पाइप स्टोर गरेको ठाउँसम्म फर्किरहेको दृश्य देखाएको छु। र विशेष गरी यो पट्नाली क्षेत्रमा यो फागुन 17 गते भएको श्रमदानमा दुईतिर पाइपहरू स्टोर गरेका थिए र यो माथिल्लो क्षेत्रको यो स्टोर गरेको पाइपको दृश्य देखाउँदैछु भने योभन्दा तल्लो क्षेत्रमा पनि स्टोर गरेको थियो। त्यो भिडियो चाहिँ मेरो युट्युब च्यानल साङबिनमा हेर्नुहोला। हस्त, धन्यवाद सेवारो।
ढुङ्गा बोक्नु के को लाज।